Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
भारतको ओडिसास्थित विश्वविद्यालयमा नेपाली छात्राको शंकास्पद मृत्यु र कुटपिटबारे निष्पक्ष अनुसन्धान गर्न नेपालको माग। छात्रावासबाट निकालिएका सयौं नेपाली विद्यार्थी रेलवे स्टेशनमा अलपत्र। प्रारम्भिक बालविकास शिक्षा इसीडीलाई एक वर्ष बनाएर व्यवस्थित गर्न अध्ययन कार्यदलको सुझाव। 4 वर्ष पूरा भएकालाई मात्र इसीडीमा पठन पाठनको व्यवस्था गर्न सिफारिस। मापदण्ड विपरीत र दर्ताबिनै सञ्चालित अस्पतालहरुको लापर्बाहीले मधेश प्रदेशमा बिरामीको ज्यानै जोखिममा। मुख्यमन्त्री आफै उत्रिए अनुगमनमा। युक्रेन शान्ति सम्झौताका लागि अमेरिकाले सुरक्षा ग्यारेन्टी गर्नुपर्ने बेलायती प्रधानमन्त्री स्टारमरको भनाई। दिगो शान्ति सम्झौता भए युक्रेनमा ब्रिटिस सैनिक तैनाथ गर्न सकिने। र बार्सिलोना स्पेनिस लिग ला लिगाको शीर्ष स्थानमा फर्कियो। रायो भाइकानो 1-0 ले पराजित, रोबर्ट लेवान्डोस्कीको निर्णायक गोल। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। भारत ओडिसाको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत फेला परेको विषयलाई लिएर प्रदर्शन भएपछि विश्वविद्यालय प्रशासनले सबै नेपाली विद्यार्थीलाई निष्कासन गरेको छ। विश्वविद्यालयको छात्रावासबाट हिजो बिहान जबरजस्ती निकालिएका उनीहरू कतिपय घर फर्कने क्रममा छन् भने अधिकांश उतै अलपत्र अवस्थामा छन्। शिक्षा तथा परराष्ट्र मन्त्रालयले घटनामा गम्भीर ध्यानाकर्षण भएको भन्दै नेपाली विद्यार्थीको सुरक्षा र दोषीलाई कारबाहीको माग गरेको छ।
भारत उडिसाको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बीटेक तेस्रो वर्षमा अध्ययनरत प्रकृति लम्सालको मृत्युको घटनालाई लिएर शिक्षा मन्त्रालयले घटनाप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न समेत भारत सरकार समक्ष आग्रह गरेको छ। शिक्षा मन्त्रालयका अनुसार उक्त विश्वविद्यालयमा 1500 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत छन्। मन्त्रालयले नेपाली विद्यार्थीको सुरक्षा प्रबन्ध मिलाउन समेत आग्रह गरेको छ।
अरू विश्वविद्यालयहरूमा पनि यसले सन्देश अवश्य पनि राम्रो दिँदैन र नेपालका धेरै विद्यार्थीहरू चाहिँ भारतका धेरैवटा विश्वविद्यालयहरूमा अहिले पनि अध्ययनरत छन् र यो विषय मलाई लाग्दैन त्यो विश्वविद्यालयको मात्रै हो या त्यो इन्स्टिट्युटको मात्रै हो, यो सिङ्गो भारत सरकारको सवाल हो र भारत सरकार र नेपाल सरकारसँगको दौत्य सम्बन्धको सवाल हो, कूटनैतिक सम्बन्धको सवाल हो र मलाई विश्वास छ भारत सरकारले पनि यसतर्फ उचित ध्यान दिनेछ र तत्कालै ती विद्यार्थीहरूको सहजताको लागि मात्र नभएर ती विद्यार्थीमा पर्न गएको मनोवैज्ञानिक असरलाई रिकभर गरेर त्यसलाई पूर्ति गरेर तत्काल उहाँहरूलाई आफ्नो अध्ययन अध्यापन निरन्तर गराउनमा भारत सरकार स्वयं ले चाहिँ यसतर्फ ध्यान दिन्छ भन्नेमा हामी विश्वस्त छौँ र हामी भारत सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
KIIT विश्वविद्यालयमा बीटेक तेस्रो वर्षमा अध्ययनरत प्रकृति लम्साल हिजो साँझ छात्रावासमा मृत फेला परेपछि नेपाली विद्यार्थी हिजैदेखि घटनाको निष्पक्ष छानबिन र दोषीलाई तत्काल पक्राउ गर्नुपर्ने मागसहित प्रदर्शनमा उत्रिएका थिए। त्यसपछि रजिस्ट्रार कार्यालयले एक सूचना प्रकाशित गरी नेपाली विद्यार्थीलाई क्याम्पस खाली गर्न भन्यो र सबैलाई अनिश्चितकालसम्मका लागि निलम्बन गर्यो। तर आज सबेरै वार्डेन सहितले सामान समेत प्याक गर्न नदिएर कुटपिट गर्दै निकालेको पीडित विद्यार्थीहरूले बताए। छात्रावासको बसले जबरजस्ती रेलवे स्टेसनमा ल्याएर छाडेपछि आफूहरू अलपत्र परेको र भोकै पर्नु परेको उनीहरूको भनाइ छ।
रात से प्रोटेस्ट शुरू हुआ, रात को, रात से किसी ने नहीं खाया, सब भूखे, सब भूखे। जो आईआरओ होता है, एक डिपार्टमेंट होता है जो कि इंटरनेशनल डिपार्टमेंट होता है, जिसमें जितना भी इंटरनेशनल स्टूडेंट है उन लोगों का बात सुने जाता है क्या, मतलब कुछ भी प्रॉब्लम हो तो आपके वहाँ पर बात रख सकते हैं, आपका मतलब प्रॉब्लम सोल्यूशन होगा। पर वो लड़की बात बोली थी आईआरओ में 2-3 बार पहले ही बोल चुकी थी, पर आईआरओ से कुछ भी एक्शन नहीं लिएगा, इसकी वजह से वो डिप्रेशन चली गई और लास्ट में सुसाइड कर ली।
आगामी चैत दोस्रो सातादेखि परीक्षा तालिका समेत सार्वजनिक भइसकेको अवस्थामा विश्वविद्यालय प्रशासनले सबै तहका नेपाली विद्यार्थीलाई तत्काल घर जान निर्देशन दिएको उनीहरूले बताए। विश्वविद्यालयले विद्यार्थीहरू कहिले फर्कने भन्ने विषयमा पनि कुनै जानकारी दिएको छैन।
बुलाएंगे नहीं बुलाएंगे वो भी फिक्स नहीं है। वो सीधा बोल दिए कि आप पता भी नहीं है कि हम लोग कितने दिन के लिए सस्पेंस है, वो भी डेट नहीं बताया, वो भी डेट भी नहीं बताया, कुछ एग्जैक्ट नहीं बोले।
कितने स्टूडेंट को
पूरे ऑल जितने नेपाली हैं पूरे।
परराष्ट्र मन्त्रालयले पनि घटनाका विषयमा सम्बन्धित विश्वविद्यालयसँग सम्पर्क भइरहेको र समस्या समाधानका लागि नेपाल सरकारका तर्फबाट पहल भइरहेको जनाएको छ।
यस घटनाका विषयमा नेपाली राजदूतावास नयाँ दिल्ली सम्बन्धित विश्वविद्यालयसँग सम्पर्कमा छ, समन्वय गरिरहेको छ र समस्या समाधानको पहल गरिरहेको छ। भारतमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्नका लागि नेपाल सरकार र भारत सरकार दुवै मिलेर सहकार्य गर्दै आएका छन् र गर्दै रहनेछन्।
आरोपित विद्यार्थी अडविक श्रीवास्तवलाई पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्।
यसैबीच भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको विषयलाई उक्त शैक्षिक संस्थाले गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गरेको दिल्लीस्थित नेपाली राजदूतावासले जनाएको छ। दूतावासले एक विज्ञप्ति जारी गर्दै विकसित घटनाक्रमबारे केआईआईटीका रजिस्ट्रार लगायतका प्रतिनिधिहरूसँग छलफल गरेको बताउँदै नेपाली विद्यार्थी लम्सालको मृत्युको सम्बन्धमा आफूहरूले स्वतन्त्र तथा निष्पक्ष ढंगले अनुसन्धान गर्न जोड दिएकोमा केआईआईटीले गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गरेको जनाएको हो। यस्तै दूतावासले नेपाली विद्यार्थीहरूलाई केआईआईटीकै छात्रावासमा नै बस्ने प्रबन्ध मिलाउन तथा कक्षा सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाउन अनुरोध गरेकोमा सोही अनुसार विद्यार्थीहरूलाई छात्रावासमा बस्ने व्यवस्था मिलाई कक्षा सञ्चालनको समेत व्यवस्था गर्ने जानकारी दिइएको दूतावासको विज्ञप्तिमा उल्लेख छ। घटनाका सम्बन्धमा राजदूतावासले नेपाली विद्यार्थी लगायत भारतको केन्द्रीय सरकार एवं ओडिसाको मुख्यमन्त्री कार्यालय तथा अन्य सम्बन्धित भारतीय निकायहरूसँग निरन्तर सम्पर्क गरिरहेको पनि जानकारी दिएको छ। साथै उक्त निकायहरूबाट आवश्यक सहयोग एवं समन्वय भइरहेको पनि जनाएको छ। दूतावासले प्रभावित नेपाली विद्यार्थी एवं अभिभावकहरूलाई केही समस्या भएमा दूतावासमा सम्पर्क राख्न पनि अनुरोध गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको ओडिसा विश्वविद्यालयमा एकजना नेपाली छात्राको मृत्यु र होस्टेलबाट विद्यार्थी निकालिएको घटनामा सरकारले कूटनीतिक तवरले काम गरिरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री ओलीले घटनाबारे मिडिया र सामाजिक सञ्जालबाट जानकारी मागेको भन्दै कूटनीतिक तवरबाट बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको उल्लेख गर्नुभएको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा गृहमन्त्री रमेश लेखकले पनि नेपाली विद्यार्थीको शंकास्पद मृत्यु भएको भन्दै स्वतन्त्र र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले भारतका सबै निकायलाई आग्रह गरेको बताउनुभयो। उहाँले नयाँ दिल्लीस्थित नेपाली दूतावासको आग्रहमा विद्यार्थीको पढाइमा निरन्तरताको सुनिश्चितता समेत गरिएको जानकारी दिनुभयो। सांसदहरूले पनि नेपाली विद्यार्थीमाथि भारतमा भएको घटनालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने माग गरेका छन्। संसद परिसरमा पत्रकारसँग कुरा गर्दै सांसदहरूले सदनमा त्यसबारे बोल्न खोज्दा सभामुख देवराज घिमिरेले समय नदिएको भन्दै आपत्ति समेत जनाए। नेपाली विद्यार्थीमाथि भएको घटनाको यथार्थ छानबिन र दोषीलाई कारबाहीको दायरामा ल्याउने गरी तत्काल कूटनीतिक पहल गर्न पनि सांसदहरूले सरकारसँग माग गरेका छन्।
यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि होइन। जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए, यही भएको छ।
सम्बन्धित विद्यार्थीको बारेमा त्यहाँ के भए गरेको भन्ने कुरा तुरुन्तै चाहिँ भारत सरकारसँग सम्बन्धित चाहिँ युनिभर्सिटीमा परराष्ट्र मन्त्रालय मार्फत चाहिँ खबर गरेर तुरुन्तै चाहिँ विद्यार्थीलाई एउटा सहज वातावरण बनाउन सक्नु पर्थ्यो, त्यो गरेन।
प्रतिनिधि सभाले नेपाल प्रहरी ऐन संशोधन विधेयक संशोधन दर्ता प्रक्रियाका लागि स्वीकृत गरेको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकमा बहुमतले विचार गरियोस् भन्ने प्रस्ताव स्वीकार गरेको हो। विधेयकमा अब सांसदहरूले संशोधन दर्ताको समय पाउनेछन्। प्रतिनिधि सभा नियमावली अनुसार 72 घण्टाभित्र संशोधन दर्ता गराइसक्नुपर्नेछ। संसदमा भएको छलफलमा सांसदहरूले नेपाल प्रहरीलाई दबाव र प्रभावबाट मुक्त हुनुपर्ने गरी कानून बनाउन माग गरेका छन्। योग्यता र क्षमताका आधारमा प्रहरी संगठन निर्माण गरिनुपर्ने उल्लेख गर्दै उनीहरूले राजनीतिक हस्तक्षेप नहुने गरी प्रहरी संगठन निर्माण गर्नुपर्ने धारणा राखे।
कुनै पनि दबाब र प्रभावबाट मुक्त गर्ने, अन्तर्राष्ट्रिय स्तरको प्रहरी सङ्गठनलाई यसमा वृद्धि गर्ने र एकीकृत र लोकतान्त्रिक प्रणालीप्रति प्रहरीलाई अझै निष्ठा र त्यसप्रति प्रतिबद्ध बनाउने कुरामा जोड दिनुपर्ने आवश्यकता छ।
राजनीतिक हस्तक्षेपले प्रहरीको पेसागत स्वायत्तता अवरुद्ध बनाइरहेको छ। प्रहरी प्रमुखले एउटै कुरामा फरक फरक मत राख्ने, राजनीतिक आडमा विद्यार्थीले प्रहरीलाई कुट्ने जस्ता घटनाहरू शर्मनाक हुन्। प्रहरी सङ्गठनमाथि राजनीतिक हस्तक्षेप अन्त्य गर्नु आवश्यक छ।
त्यसैगरी सांसदहरूले प्रहरीलाई स्रोत साधन लगायतका आर्थिक दायित्व सरकारले लिनुपर्ने र प्रहरी प्रशासनलाई धम्काउने तर्साउने पद्धति पनि अन्त्य हुनुपर्ने बताएका छन्। प्रहरीको वृत्ति विकासको विषय पनि कानूनमा समेट्नुपर्ने सांसदहरूको सुझाव छ। हिजै नेपाल नागरिकता दोस्रो संशोधन विधेयक संशोधन दर्ता प्रक्रियाका लागि स्वीकृत गरिएको छ। नेपाल प्रहरी विधेयक संसदमा दर्ता भएपछि यसको पक्ष र विपक्षमा बहस चुलिएको छ। विधेयकमा रहेको प्रहरीभित्र हुने राजनीतिक हस्तक्षेपलाई अन्त्य गर्ने र बढुवालाई अनुमान योग्य बनाउने विषयलाई सकारात्मक रूपमा हेरिए पनि प्रहरी परिचालनको सन्दर्भमा भने विधेयकमाथि प्रश्न उठेको छ। विधेयकका प्रावधानलाई लिएर सदनमा छलफल सुरु हुनु अघि सरकारको नेतृत्व गरेका दलले जानकारहरूसँग छलफल गरेका छन्। विधेयकमा नमिलेका विषयमा संशोधन मार्फत सम्बोधन गर्ने तयारी गरिएका बुँदा कुन हुन् र कसरी सम्बोधन गरिँदैछन्? सहकर्मी दीपक आचार्यको रिपोर्ट।
संसदमा पेश भएकै दिन सत्तारूढ एमाले नेपाल प्रहरी विधेयकका विषयमा पूर्व प्रहरी प्रमुख, पूर्व गृह सचिवदेखि पूर्व महान्यायाधिवक्तासँग छलफल गर्यो। छलफलको मूल विषय विधेयकको दफा 7 मा व्यवस्था गरिएको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षणमा केन्द्रित रह्यो। प्रहरीको परिचालन मन्त्रालयले गर्नेछ भन्ने विषयले प्रहरीको अधिकारलाई सङ्कुचन गराउन खोजेको भन्ने सुरक्षा निकायका व्यक्तिहरूको भनाइ छ। अर्कोतर्फ जिल्लाका प्रहरीले अपराध रोकथाम नियन्त्रणका लागि प्रमुख जिल्ला अधिकारीले निर्देशन दिने विषय विधेयकमा छ, जसलाई प्रहरीको नियमित र स्वतः गर्ने फौजदारी अपराध अनुसन्धान र नियन्त्रणमा सिडिओबाट निर्देशन लिनुपर्ने भनिएकाले त्यसमा समेत प्रहरीको क्षेत्राधिकार खुम्चाइएको भन्दै विरोध भइरहेको छ।
परिचालन गर्ने समेत अधिकार प्रहरीबाट नभएर अरूलाई जुन किसिमले राखियो, त्यसले गर्दाखेरि भोलि परिचालनको लागि समेत अरूप्रति मुख ताक्नुपर्ने अथवा भयो भनेपछि उसले फङ्सनल रूपमा काम गर्न सक्दैन। त्यसले गर्दाखेरि यो कुराहरूलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो हो।
विधेयकले मूल रूपमा प्रहरी जवानको 16 वर्षमा अवकाश, प्रहरी महानिरीक्षकको अवकाशको उमेर 60 वर्ष, अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकका लागि 59 वर्ष व्यवस्था गरेको छ। एआइजी र आइजिपीको पदावधि भने 3 वर्ष प्रस्ताव गरिएको छ। बढुवालाई अनुमानयोग्य बनाइएको विषयलाई पनि धेरैले सकारात्मक प्रतिक्रिया दिएका छन्। प्रश्न उठेका परिचालन लगायतका कतिपय विषयमा व्याख्या गर्नुपर्ने देखिए पनि समग्रमा विधेयक राम्रो बनेको पूर्व गृह सचिवको भनाइ छ।
त्यसलाई नियन्त्रण भन्नाले के बुझाउँछ भन्ने कुराहरू त्यसलाई परिभाषित गरिदिनु पर्यो। त्यति गरेपछि समस्या सुल्झिन्छ। त्यो एउटा पाटो भयो। परिचालन भन्नाले प्रहरी महानिरीक्षक फङ्सनल हिसाबबाट, कार्यगत हिसाबबाट ऊ अटोनोमी उसले पाउनुपर्छ, ऊ चाहिँ त्यसमा स्वतन्त्र छ भन्ने हिसाबबाट हुनुपर्छ।
प्रहरी सङ्गठनमा हुने गरेको राजनीतिकरणले सधैँ आलोचना हुने गरेको छ। विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले समेत कानुन बनाउँदा त्यो पाटोमा ध्यान दिनुपर्ने धारणा राखेका छन्।
सङ्गठनलाई व्यावसायिक सङ्गठनको रूपमा स्थापित गर्ने, अपराध नियन्त्रण र अनुसन्धानमा योग्य सङ्गठनको रूपमा स्थापित गर्ने, कुनै पनि दबाब र प्रभावबाट मुक्त गर्ने, अन्तर्राष्ट्रिय स्तरको प्रहरी सङ्गठनलाई यसमा वृद्धि गर्ने र एकीकृत र लोकतान्त्रिक प्रणालीप्रति प्रहरीलाई अझै निष्ठा र त्यसप्रति प्रतिबद्ध बनाउने कुरामा जोड दिनुपर्ने आवश्यकता छ।
प्रहरी सङ्गठनमाथि राजनीतिक हस्तक्षेप अन्त्य गर्नु आवश्यक छ। प्रहरीलाई नागरिक मैत्री र पीडित मैत्री बनाउनुपर्छ। महिला, बालबालिका र सीमान्तकृत समुदायका लागि विशेष अनुसन्धान इकाइहरू स्थापना गर्नुपर्छ।
प्रहरीलाई काम गर्नुलाई त स्वतन्त्र रूपबाट सङ्गठनलाई त दिनु पर्यो नि। नियन्त्रणमा राख्दाखेरि त उसले त आफ्नो त कार्य सम्पादन राम्रोसँग गर्न सक्दैन। त्यसै कारण नियन्त्रण होइन निर्देशनमा राखौँ भनेर त्यो नियन्त्रण भन्ने शब्दलाई चाहिँ हटाउँ कि भनेर मलाई लागेको छ।
विधेयकका विषयमा पक्ष विपक्षमा चर्चा सुरु भएपछि गृह मन्त्रालयले भने केही कमजोरी भए सदनले सच्याउने जवाफ दिन्छ।
हामीले ड्राफ्ट मस्यौदा न गरेको हो। पहिलो कुरा त के बुझ्नु पर्यो भने मस्यौदा भयो, लेखन भयो, संसदमा बल्ल प्रवेश गर्यो। त्यसो हुँदाखेरि त्यो तपाईँले भनेका सबै विषयहरू कसरी निरूपण गर्नुपर्छ, कस्तो तपाईँको चाहिँ प्रहरी सङ्गठनको कानुन बनाउँदा हामी शान्ति सुरक्षा अपराध नियन्त्रण हाम्रा संवैधानिक अधिकारहरूको नागरिकले निर्बाध उपभोग गर्न पाउने व्यवस्था गर्छौँ भन्ने कुरा चाहिँ निर्क्योल हुन्छ भन्ने हामीलाई लाग्छ।
झन्डै 70 वर्षपछि परिवर्तन हुन लागेको प्रहरी ऐनको विषयमा बहस भइरहँदा सङ्गठनलाई सङ्घीय संरचना ढाल्नुपर्ने विषयमा भने कमै बहस चलिरहेको छ, जबकि प्रदेश सरकारहरूले यस विषयमा लामो समयदेखि आवाज उठाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
गृह मन्त्रालयले आन्तरिक सुरक्षा सम्बन्धी नयाँ नीति ल्याउने गृह कार्य अगाडि बढाएको छ। राष्ट्रिय सुरक्षा नीतिसँग नबाजिने गरी नयाँ नीति बनाउन सहसचिव रामचन्द्र तिवारीको नेतृत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलले आन्तरिक सुरक्षामा देखेको चुनौतीको मूल्याङ्कन गरेर पुरानो नीतिलाई संशोधन गर्ने जनाइएको छ। त्यस्तै जिल्लाहरूमा शान्ति सुरक्षा सम्बन्धी 6 महिने सुरक्षा अनुभूति मापन कार्यविधि तयार पारिएको मन्त्रालयले जनाएको छ। गृहले अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी बाहेक नागरिकता, निर्वाचन तथा अध्यागमन सम्बन्धी विधेयक पनि संसदमा लैजाने तयारी गरिरहेको प्रवक्ता रामचन्द्र तिवारीले बताउनुभयो।
सर्टेन कार्यविधि पुऱ्याएर यो मान्छेहरू अनागरिक, एकजना पनि मान्छेहरू नागरिक अनागरिक हुनु हुँदैन भन्ने गृह मन्त्रालयको, सरकारको, राज्यको, हाम्रो मात्रै होइन इन्टरनेसनल अब्लिगेसनहरू हाम्रा सबै ती विषयहरू जति छन् त्यसलाई अहिले कार्यान्वयन गर्ने गरेर यो ऐन पनि सङ्घीय संसदमा दर्ता भएको छ। अब अध्यागमन ऐन पनि धेरै पुरानो 49 सालमा बनेको, यस बिचमा चाहिँ अध्यागमनमा सीमा नियमनमा संसारभरि धेरै परिवर्तनहरू आए हैन। त्यो कारणले गर्दा ती सबै विषयहरूलाई हामीले सम्बोधन गर्ने गरेर नयाँ ऐनको मसौदा हामीले तयार गरिसकेका छौँ। अहिले विभिन्न मन्त्रालयमा रायको लागि पठाइएको छ। त्यो ऐन बनेपछि हाम्रो अध्यागमन र सीमा नियमनका सत्रमा थप हामी प्रभावकारी हुन्छौँ भन्ने हाम्रो विश्वास छ।
अपराधमा दोषी ठहर भएर सम्पत्ति जफत सम्बन्धी कसुरको कार्यान्वयन गर्ने कानून पनि संशोधन गर्ने गृहको तयारी छ। त्यस्तै सिंहदरबारभित्रको सुरक्षामा देखिएको कमजोरीको पनि गृहले अध्ययन गर्ने भएको हो। खानेपानी मन्त्रालयमा आगलागी भएपछि सिंहदरबारभित्रका सबै सुरक्षा कमजोरीको अध्ययन गरेर सुधार गरिने मन्त्रालयले जनाएको छ। अब अर्को प्रसङ्ग, बाजुरामा हिजो पानी परेको छ। लामो समयपछि पानी परेपछि किसानको उत्साह र जनजीवनमा रहेर थप कुराकानी गर्न बाजुरा संवाददाता प्रेम रावले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रेमजी, बाजुरा सदरमुकाम र आसपासका क्षेत्रमा अहिलेको मौसम कस्तो छ?
रुबिनाजी, बाजुरा क्षेत्र र आसपासका क्षेत्रमा अहिले मौसम बादल घेरिएको छ र चिसो मौसम छ। बिहान बिहानै यो चिसो मौसम पछाडि काला काला पहाडहरू, काला काला अग्ला डाँडाहरू देखिन्छन् र लामो समयपछि हिजो मात्र अलिकति पानी पर्दा पनि सामान्य रूपमा किसानहरूलाई राहत पुगेको छ। बाजुरा जिल्लाको पहाडी हिमाली क्षेत्रका जिल्लामा थुप्रै उत्तरी भेगका केही ठाउँहरूमा पनि वर्षा नहुँदा सुक्खा के अरे गहुँ बालीहरू सुकेका छन् र कतिपय ठाउँमा कुचै क्षेत्रमा मात्र गहुँ बालीहरू हराभरा देखिन्छ र अहिले गहुँ र जौ भित्राउने परिस्थिति हो। यो समयमा अलिकति पानी पर्दा पनि किसानहरूलाई केही थोरै राहत पुगेको छ। अहिले
प्रेमजी, हिउँदे बालीको लागि यो वर्ष आफैमा पर्याप्त हो कि होइन? कृषि ज्ञान केन्द्रका प्राविधिकहरूसँग तपाईँको कुरा भएको छ, के भन्नुहुन्छ?
मैले भर्खर मात्र कृषि ज्ञान केन्द्रसँग सम्बन्धित बडीबालिका नगरपालिका कृषि शाखाको प्रेम महतसँग कुराकानी गरेको थिएँ। यो खासै पर्याप्त चाहिँ होइन, यसले चाहिँ राहत दिँदैन, तर जलवायु परिवर्तनका कारणले यो थुप्रै के अरे यहाँ खडेरी पर्ने परिस्थिति छ, सुक्खा भइसक्यो र जति माटोलाई चाहिने पानी हो त्यो पानी पर्न सकेको छैन र किसानहरूलाई पनि अहिले गहुँ र जौ भित्राउने समय हो र हिउँदे बाली सकिएर बर्खे बाली तरकारी खेती लाउने समय पनि हो र अहिले आलु सहितका तरकारीहरू रोप्ने समय हो र पानी नपर्दा त्यो आलु रोपेर पनि सुक्खा भएको स्थिति छ भनेर हामीलाई भर्खरै प्रेम महतले कृषि शाखा बडीबालिका नगरपालिका शाखा प्रमुखले हामीलाई जानकारी दिनुभएको छ।
हिजो मात्र पानी पर्दा पनि किसानले राहत महसुस गरेका छन्। यो लामो समय खडेरी पर्दाको असर बालीनाली अलावा
अलिअलि पानी परिसकेपछि केही त राहत भएको छ, र तैपनि जति मात्रामा पानीको मात्रा पर्नुपर्ने हो त्यति नपर्दाखेरि चाहिँ खासै राहत हुन सकेको स्थिति छैन। र त्यो कारणले चाहिँ अहिले पनि बिहानैदेखि बादल मडारिएको छ र चारैतिर बादलले घेरिएको छ। जो बाजुरा जिल्लाका पुस, माघ र फागुनसम्म अग्ला डाँडाहरू सेताम्य हुनुपर्थ्यो, तर यहाँ सुक्खा खडेरीका कारण कालो आग लागि भएर कालो के अरे देखिन्छन्। यहाँ खडेरीका कारण जो जलवायु परिवर्तनका कारणले चाहिँ अहिलेसम्म खासै राम्ररी पानी पनि पर्न सकेको छैन र अग्ला डाँडाहरूमा सेताम्य हुने ठाउँ पनि के अरे काला डाँडाहरू आगलागी हुने सम्भावना बढेको छ। र यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ पानी पर्ने गरी बादल मडारिएको भए पनि दिनभर हावा चल्छ र हावा चलेपछि पानी नआउने सम्भावना हुँदा यहाँका किसानहरूलाई कृषि क्षेत्रका लागि, विशेष गरी कृषि क्षेत्रका लागि चाहिँ राहत हुन सकेको छैन।
त्यहाँ सामान्य हिमपात भने भएको छ, त्यहाँको जनजीवन कस्तो छ?
सामान्य हिमपात अब बडीमालिका जो बाजुरा जिल्लाको पर्यटकीय क्षेत्रका रूपमा छ, बडीमालिका, बुढीनन्दा, रानीचैन लगायत खप्तड लगायतका क्षेत्रमा हिजो अलिकति बादल मडारिएर पानी अलिअलि पानी आइसकेपछि त्यहाँ अलिअलि पानी परेको छ र हिमाली जिल्लामा चिसो बढेको छ। बिहान पख नै हामी ओछ्यानबाट निस्किसकेपछि पनि यहाँ चिसो बढेको छ। यहाँ के अरे सामान्य रूपमा जनजीवन त प्रभावित हुन्छ नै, यहाँका वृद्ध वृद्धा बालबालिकाहरूलाई प्रभावित छन्। चिसोका कारणले कतिपय के अरे बालबालिकाहरूलाई खोकी, रुगाखोकी, ज्वरो जस्ता लगायतका बिरामी पर्ने गर्छन् र रुगाखोकीका कारणले पनि बालबालिकाहरूलाई बढी प्रभावित भएको देखिन्छ।
हस् प्रेमजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुरा संवाददाता प्रेम रावले। लामो समयको खडेरीपछि हिजो त्यहाँ पानी परेको छ, जसले गर्दाखेरि त्यहाँका किसानहरूले भने राहत महसुस गरेका छन्। यसै विषयमा रहेर हामीले उहाँसँग थप कुराकानी गर्यौँ। अब जनमतमा आजको प्रश्न,
जनमत।
सेवाको अनुगमनका लागि मुख्यमन्त्री नै खटिनुलाई के भन्ने? ए प्रणालीको काम नगरेर, बी काम देखाउने प्रयास र सी सुधारको हुटहुटी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रारम्भिक बालविकास शिक्षा इसीडीमा बालबालिकाको सिकाइका लागि फरक फरक अभ्यास भइरहेका छन्। कानुनमा इसीडीलाई 1 वर्षको बनाइए पनि निजी विद्यालयले 3 वर्ष पढाउँदै आएका छन्। इसीडीलाई व्यवस्थित बनाउन सरकारले गठन गरेको अध्ययन कार्यदलले इसीडीलाई 1 वर्ष बनाएर व्यवस्थित गर्न सुझाव दिएको छ।
4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्ष अवधिको प्रारम्भिक बालविकास शिक्षा उपलब्ध गराउने कानुनी व्यवस्था छ। तर अहिले सामुदायिक विद्यालयमा 1 वर्षको र निजी विद्यालयमा 3 वर्षको पढाइ हुँदै आएको छ। यसरी दुई थरीको प्रारम्भिक शिक्षा भएपछि सरकारले व्यवस्थित गर्न अध्ययन कार्यदल बनाएको थियो। कार्यदलले इसिडीलाई 1 वर्षकै बनाएर व्यवस्थित र प्रभावकारी बनाउन सुझाव सहितको प्रतिवेदन बुझाएको छ। 4 वर्ष पुरा भएका बालबालिकालाई मात्र इसिडीमा राखेर पठन पाठनको व्यवस्था गर्नुपर्ने कार्यदलको सुझाव छ।
संस्थागत र सामुदायिक दुईटै विद्यालयको हकमा हाम्रो शिक्षा ऐनले प्रष्ट रूपमा के भनेको छ भने कक्षा 1 मा प्रवेश गर्नु पूर्व 4 वर्ष उमेर पुरा भएका बालबालिका जो 48 महिना उमेर पुरा भएको हुन्छ नि, ती बालबालिकाको लागि 1 वर्षको पूर्व प्राथमिक शिक्षाको परिकल्पना गरेका छ। त्यसैलाई व्यवस्थित गर्ने कुरालाई यसले हाम्रो प्रतिवेदनले जुन अहिले हजुरले उल्लेख गरेको हाम्रो महानिर्देशकज्यूको संयोजकत्वको जुन कार्यदल थियो त्यसले बुझाएको माननीय मन्त्रीज्यूलाई गत फागुन 1 गते बुझाएको प्रतिवेदनले जोड दिएको छ।
निजी विद्यालय सञ्चालकहरूले बालबालिकाहरूलाई प्ले ग्रुप, नर्सरी, एलकेजी लगायतका नाम दिएर सिकाइका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। तर यो अभ्यास कानुन विपरीत हो। तर पनि शिक्षा मन्त्रालयदेखि नियामक निकायहरूले नियमन गर्न सकेका छैनन्। शिक्षा मन्त्रालयका अधिकारीहरूले भने कार्यदलले दिएको सुझाव अनुसार सामुदायिक होस् वा निजी इसिडीमा एकरूपता ल्याई व्यवस्थित र प्रभावकारी कार्यान्वयनमा लाने प्रतिबद्धता जनाएका छन्।
यो प्रारम्भिक बाल विकास शिक्षा कार्यक्रम भनेको 1 वर्षको कानुनले प्रदान गरेको अवधि 1 वर्षको, 4 वर्ष पुरा भएको बालबालिकाहरू त्योभन्दा अगाडिको बालबालिकाहरूलाई शिक्षाका नाममा कुनै प्रकारको तपाईँको चाहिँ के भने बोझ बोकाउने, कुनै प्रकारको इम्पोजिसन हैन, कुनै प्रकारको भारी बोकाउने शिक्षाका नामका बर्डनहरू सिर्जना गर्ने लक्ष्य सरकारको पनि छैन र मनोवैज्ञानिक हिसाबले पनि त्यो उचित हुँदैन।
त्यसो त सरकारले 2075 सालमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन ल्याए पनि अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। ऐन कार्यान्वयन हुन नसक्दा विद्यार्थीहरू छात्रवृत्ति पाउनबाट वञ्चित हुनु परिरहेको छ।
ती प्रश्नहरूलाई हामीले व्यवस्थित गरेर लिएर जाउँ र यसलाई तपाईँको विद्यालय शिक्षाको एउटा चाहिँ के भने महत्त्वपूर्ण खण्ड, मैले यो भन्दिनँ कि विद्यालय शिक्षाभित्र हाल्ने कि बाहिर राख्ने कि, तर विद्यालय शिक्षाको एउटा महत्त्वपूर्ण खण्ड बनाएर यसलाई उच्च प्राथमिकताका साथ सञ्चालन गर्न प्रतिवेदनले प्रशस्त केही प्रावधानहरू सुझाएको छ।
30,000 सामुदायिक तथा 6,500 निजी विद्यालयले प्रारम्भिक बालविकास केन्द्र मार्फत बालबालिकालाई शिक्षा दिँदै आएका छन्, जसमा 4 वर्ष उमेर पुगेका 12 लाख भन्दा बढी बालबालिका अध्ययनरत छन्। सरकारी कार्यदलको सुझाव कार्यान्वयन हुने हो भने प्रारम्भिक शिक्षामा दुई थरी शिक्षाले निम्त्याएको अन्यल हट्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
मापदण्ड विपरीत र दर्ता बिना नै सञ्चालित अस्पतालहरूको लापरवाहीले बिरामीले ज्यान गुमाइरहे पनि रमिते बनेको भन्दै आलोचना बढेपछि मधेश प्रदेश सरकार बल्ल गम्भीर भएको छ। विभिन्न सेवा सुविधाको नाममा चर्को शुल्क उठाउने तर बिरामीको उपचारमा लापरवाही गर्ने अस्पतालहरूलाई कानुनको परिधिमा ल्याउन मधेश प्रदेशका मुख्यमन्त्री आफै अनुगमनमा उत्रिनु भएको छ।
जनकपुर धामको पिराडी चौकमा दर्ता बिनै सञ्चालनमा रहेको मुस्कान अस्पतालले सर्लाही हरिपूर्वा नगरपालिकाकी 25 वर्षीय बबिता कुमारी यादवको माघ 3 गते पित्त थैलीको शल्यक्रिया गर्यो। 20 दिनदेखि बबिताको होस नआएको घटना बाहिरिएपछि मुख्यमन्त्री सतीश कुमार सिंहले आफै अस्पतालहरूको अनुगमन थाल्नु भएको हो। प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, सचिव र पदाधिकारी सहितको टोलीले पहिलो दिन 21, दोस्रो दिन 5, तेस्रो दिन 5 र चौथो दिन 9वटा सहित 40वटा अस्पतालको अनुगमन गर्यो। त्यस क्रममा 17वटा अस्पताल दर्ता नै नभएको, दर्ता भए पनि 18वटाको लामो समयदेखि नवीकरण नभएको र 5वटा मात्र दुरुस्त रहेको पाइएको छ।
नियमित गरेर सञ्चालन गर्न मैले भनेको छु र अनुगमन चाहिँ त्यो गरेको छु। र कसले किन पैसा दिनुपर्ने कुनै ऊ बाध्यात्मक छैन, उसले कुनै आफ्नो त्रुटि छुपाउनको लागि कसैलाई चाहिँ त्यो भन्न सक्छ। त्यसकारण चाहिँ हाम्रो एउटै ध्येय हो कि जनताले पैसा तिरिसकेको छ भने उसले बेस्टभन्दा बेस्ट इलाज पाओस्।
दर्ता बिनै नियम कानुन विपरीत सञ्चालित निजी अस्पतालहरूले बिरामीको ज्यानसँग खेलवाड गरिरहेको घटना भने जनकपुर क्षेत्रमा नौलो होइन। एकपछि अर्को घटना दोहोरिन थालेको र सरकारकै निकै आलोचना बढेपछि मुख्यमन्त्री सिंहले निजी अस्पतालहरूको आफै छड्के निरीक्षण गर्नुभयो।
यो अनुगमनमै सीमित नहोस्, यो देखावटी अनुगमन नहोस्, त्यो छानबिन कारबाही होस्।
कुनै पनि हिसाबमा व्यवस्थित हुनुपर्छ, किनभने मान्छे अस्पतालमा गयो, बिरामी भयो, मर्यो भने उसले केही पाउँदैन, तर त्यसलाई एउटा सेटिङको तहत मिलाउँछ। त्यो रोक्नको निमित्त पनि वैधानिकता प्रयास हुनुपर्छ, तर देखावटी मात्रै हुनु भएन।
अस्पतालहरूले आपतकालीन कक्ष, औषधि पसल र प्याथोलोजी ल्याबहरूको पनि कुनै मापदण्ड पालना नगरेको पाइएको छ। मुख्यमन्त्री सिंहले यस्ता अस्पतालहरूमा उपचाररत बिरामीलाई अन्य अस्पतालमा स्थानान्तरण गर्न र वैधता प्राप्त नगरेसम्म कुनै पनि हालतमा अस्पताल सञ्चालन नगर्न निर्देशन दिनुभएको छ। निर्देशन पालना नगरेका कारण एकजना सञ्चालकलाई मुख्यमन्त्रीले नै प्रहरीको जिम्मा लगाएपछि यस्ता अस्पताल सञ्चालकहरू सङ्गठित भएका छन्।
एक दिनको लागि मात्रै हाम्रो एउटा ऊ थियो कि जुन पेसेन्ट मानौ भर्ना भइसकेको छ, भेन्टिलेटरमै होला वा तपाईँको तुरन्तै अपरेसन भएको होला, त्यसलाई तुरन्तका तुरन्त सार्न सकिँदैन, अप्ठ्यारो पनि हुन्छ। त्यो दिन मात्रै हाम्रो विमति थियो, होइन भने उहाँको कदम योभन्दा राम्रो कदम त हुनै सक्दैन।
उपचारको क्रममा लापरवाहीका कारण बिरामीको ज्यान गएमा कम्तीमा 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने कानुन छ। तर मापदण्ड विपरीत र अवैध रूपमा सञ्चालनमा रहेका अस्पतालको लापरवाहीका कारण 7 वर्षभित्र कैयौँ बिरामीले ज्यान गुमाए पनि अहिलेसम्म कसैलाई कारवाही भएको छैन। लेनदेनमा यस्ता घटना यहाँ मिलाइन्छ। यसले एकातर्फ जनकपुर धामका निजी अस्पतालहरूप्रति बिरामीको विश्वास घट्दो छ भने अर्कोतर्फ गुणस्तरीय स्वास्थ्य उपचारका लागि बिरामी र तिनका आफन्त काठमाडौँ, धरान, विराटनगर, भरतपुर लगायत भारतका विभिन्न सहरमा उपचार गराउन जान बाध्य छन्। मुख्यमन्त्रीले थाल्नु भएको प्रयास त प्रशंसनीय छ नै, स्वास्थ्य उपचारका लागि खोलिएका निजी क्लिनिक र प्याथोलोजीहरूको पनि अनुगमन उत्तिकै जरुरी रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
किसानले वर्षेनी मलको समस्या झेल्दै आएका छन्। यो समस्याको दीर्घकालीन समाधानका लागि मल कारखाना स्थापनाको बहस हुन थालेको पनि झण्डै 4 दशक भइसकेको छ। तर कहिले ऊर्जाको समस्या त कहिले लगानी अभावलाई देखाएर काम अघि बढ्न सकेको छैन। सधैँ सम्भाव्यता अध्ययन सरकारी उच्च तहको निर्देशनमै मल कारखाना अल्मलिएको छ।
लगानी बोर्डले आफ्नो स्थापना लगत्तै 2059 सालमा रासायनिक मल कारखाना स्थापनाका लागि स्वदेशी तथा विदेशी लगानीकर्तासँग प्रस्ताव आह्वान गरेको थियो। सोही अनुसार जर्मनीको DIAG, मलेसियाको I Nikola र भारतको नोइडा कम्पनीले हेटौडामा कारखाना स्थापनाका लागि प्रस्ताव पेश गरेका थिए। तीमध्ये जर्मनीको कम्पनीले गरेको प्रस्ताव बोर्डले स्वीकृत गरेको छ।
79 साल चैत 30 मा चाहिँ 53 बैठक बसाएर चाहिँ त्यसले मल कारखानाको अध्ययन थाल्ने भनेर चाहिँ एमओयु गर्यो त्यो जर्मन कम्पनीसित। अनि उनीहरू अहिले अध्ययनमा छन्, अध्ययन गर्दै टाइम टाइममा हामीलाई रिपोर्ट पठाइरहेका छन्।
जर्मनी कम्पनी DIAGले रूपन्देहीको बर्दघाटमा 7 करोड 14 लाख अमेरिकी डलरको लगानीमा उद्योग खोल्ने गरेको प्रस्ताव भरपर्दो देखिएको लगानी बोर्डले जनाएको छ। आगामी कार्तिकसम्ममा परियोजना विकास सम्झौता हुने र मल कारखाना स्थापना हुनेमा सरकारी अधिकारीहरू ढुक्क छन्।
कमेन्टलाई उनीहरूले इन्कर्पोरेट गर्छन् र अनि अक्टोबरसम्ममा त्यो कमेन्टहरू फाइनल गरेर अनि डिपिआर अप्रुभ भइसकेपछि अनि पिडिए नेगोसिएसनमा जाने भन्ने कुरा छ।
अहिले विश्वमा विद्युतीय र प्राकृतिक ग्यासबाट मल कारखाना स्थापना हुने गरेको छ। जर्मनी कम्पनीले प्राकृतिक ग्यास मार्फत दैनिक 2125 टन उत्पादन गर्ने प्रस्ताव गरेको छ। मलेसियन कम्पनीले विद्युतीय प्रविधि मार्फत र भारतीय कम्पनीले प्राकृतिक ग्यास मार्फत नै उद्योग स्थापनाको प्रस्ताव गरेका छन्। यता विज्ञले भने अन्तर्राष्ट्रिय लगानीलाई थप सहजीकरण गर्नुपर्नेमा जोड दिएका छन्।
के पनि लाग्छ भने अब यो ठुलो प्रोजेक्ट हुन्छ, हेर्नुहोस्, ठुलो प्रोजेक्टलाई सहयोग गर्न लगानी बोर्ड जस्तो निकायलाई अझै नेपाल सरकारले चाहिँ नि बलियो बनाउनुपर्छ। लगानी बोर्ड जाने बित्तिकै त्यहाँबाट सबै डिसिजन हुने त्यस्तो खालको नभइकन चाहिँ नि ठुल्ठुलो लगानी आउन गाह्रो छ।
नेपालमा सन् 1984मा जापान सहयोग नियोग जाइकाले सम्भाव्यता अध्ययन गरेपछि मल कारखाना स्थापनाको बहस सुरु भएको थियो। त्यतिखेर पर्याप्त ऊर्जा नभएको कारण देखाउँदै प्रक्रिया अघि बढेन।
मैले कुरा उठाउन के भएको थियो भने यहाँ लोड सेडिङ थियो, यहाँ लोड सेडिङ भएर बिजुली बाल्न पाएको छैन, तपाईँ मलमा चाहिँ हाइड्रो पावर दिने कुरा गर्नुहुन्छ भन्ने कुराहरू गरे त्यति बेला है। अहिले त त्यो अवस्था छैन नि। अहिले त हामीले त हाम्रो हाइड्रो पावर त हामीले बिक्री गरिरहेछौँ, हामी बिक्री गर्ने हामीले चाहिँ स्ट्यान्डमा हामी पुगिसक्यौँ।
बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि हरेक सरकारले मल आयातलाई नै प्राथमिकता दिइरहेपछि मल कारखाना ओझेलमा पर्यो। तेस्रो लगानी सम्मेलनसम्म आउँदा लगानीकर्ताले प्रतिबद्धता जनाउने र लगानी नगर्ने क्रम जारी रह्यो। अहिले सरकारले मलको बजार सुनिश्चित हुने भन्दै लगानीकर्तालाई आश्वस्त बनाइरहेको छ। तर मल कारखाना कहिले स्थापना हुन्छ अझै यकिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। किसानले मल अभाव सामना गरिरहेका छन्, तर मल कारखाना स्थापनाको कुरा वर्षौंदेखि किन अलपत्र परेको होला?
सरकार एक्लैले सक्दैन, निजी क्षेत्रले पनि लगानी लगाउनु पर्यो।
झुटै त हो नि, अब खोल्ने भन्ने गर्ने भन्ने गर्ने कहिले कहिले 20 वर्ष हो कि 30 वर्ष कति लाग्छ अझै थाहा छैन।
सरकारले त्यसै भनेर कहाँ हुन्छ, नीति बनाउनु पर्यो, योजना बनाउनु पर्यो, लगानी लगाउनु पर्यो, त्यसपछि पो हुन्छ।
नेपालमा कच्चा पदार्थको कमी छ, अरू ग्यासको पनि कमी छ। सरकारसित बजेट नभएको हुनाले नखोल्न सकेको हो।
गुणस्तरीय मल नेपालमा उत्पादन नहुने सक्ने कारणले पनि सरकारले मल कारखानाहरूको विकास नगर्नु भएको पनि हुनसक्छ।
सरकारले आफ्नो नीति नियम बनाउँछ तर नीति नियमलाई कार्यान्वयन नगरेपछि कसरी बन्छ?
कमिसनको खेलले गर्दाखेरि पनि यो काम हुन नसकेको हो।
या त बिचौलियाको कारण हो या त उनीहरूको दिमागमा त्यो ध्यान नपुगेको हो।
सरकारले चाहिँ लगानी गर्न र मल कारखानाहरूलाई चाहिँ यहाँ ल्याउनुपर्छ, खोल्नुपर्छ भन्ने खालको कुनै योजनै नभएर।
पक्का सरकार चाहिँ नि मल कारखाना खोल्न चाहन्छ भने त सक्छ नि। सरकारले एक चाहिँ चित्त लाएर एक मन लाएर गऱ्यो भने गर्छ, किन गर्न सक्दैन?
मल कारखाना खोल्नलाई त्यसमा मेन चाहिँ नाइट्रोजन हुन्छ, नाइट्रोजन हावाबाट तानिन्छ, तर यहाँबाट त्यसको कहाँ भएछ सर्वेक्षण, अध्ययन के छ, रिपोर्ट के छ, त्यसको प्रोजेक्ट रिपोर्ट के छ, केही छैन। खालि हावामा कुरा हुन्छ हाम्रो सरकारको।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री केयर स्टामरले युक्रेन शान्ति सम्झौताका लागि अमेरिकाले सुरक्षा ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको छ। रुसले फेरि आक्रमण नगरोस् भन्ने निधो गर्न अमेरिकी सुरक्षा ग्यारेन्टी आवश्यक रहेको स्टामरको भनाइ छ। पेरिसमा युरोपेली नेताहरूसँगको बैठकपछि स्टामरले अमेरिकी सुरक्षा ग्यारेन्टी नै रुसलाई प्रभावकारी रूपमा निरुत्साहित गर्ने एकमात्र तरिका भएको बताउनु भएको हो।
At stake is not just the future of Ukraine, it is
दिगो शान्ति सम्झौता भएमा युक्रेनमा British सेना तैनात गर्ने बारे विचार गर्न सक्ने उहाँको भनाइ छ।
question for Europe
अर्को हप्ता वासिङटनमा अमेरिकी राष्ट्रपति Donald ट्रम्पसँग हुने भेटघाटमा शान्ति सम्झौताका मुख्य विषयमा छलफल गर्ने प्रतिबद्धता समेत स्टामरले जनाएको बीबीसीले उल्लेख गरेको छ।
and therefore vital that this matters. On defence, it's clear the US is not going to leave,
रुसले प्रस्तुत गरेको पुस्तागत सुरक्षा चुनौतीको सामना गर्न युरोपले अझ धेरै गर्नुपर्ने उहाँको भनाइ छ।
but we Europeans do more.
ट्रम्प प्रशासनले युरोपको संलग्नता बिनै रुससँग शान्तिवार्ता सुरु गर्ने निर्णय गरेकोमा युरोपेली नेताहरूले पेरिसमा आपतकालीन बैठक बोलाएका थिए।
Official Kurdistan is not united, and he is now question and Europeans will have to step up, both in terms of and the capability of
रुस र अमेरिका बीचको वार्ता आज Saudi अरबमा सुरु हुने भनिएको छ। यसअघि युक्रेनी राष्ट्रपति Volodymyr जेलेन्स्कीले वार्ताबारे जानकारी नभएको र आफूहरू संलग्न नभई गरिएको कुनै पनि सम्झौतालाई मान्यता नदिने बताउनु भएको थियो।
and prepared to alongside others.
अमेरिकी अधिकारीहरूले रुससँगको शान्तिवार्तामा युरोपेली राष्ट्रहरूसँग परामर्श गर्ने बताए पनि ती वार्तामा प्रत्यक्ष संलग्नता गराउने नगराउने विषय भने खुलाएको छैन।
Because the last is the only threat from attacking Ukraine again. And I've been clear today, Britain will take a leading
क्यानाडाको टोरोन्टो स्थित पियर्सन विमानस्थलमा अवतरणका क्रममा डेल्टा एयरलाइन्सको विमान दुर्घटनामा परेको छ। विमान हिउँमा चिप्लिएर दुर्घटनामा परेको हो। मिनियापोलिस सेन्ट पल अन्तर्राष्ट्रिय विमानस्थलबाट टोरोन्टोमा अवतरण गरेको बाम्बाडियर CRJ 900 विमान दुर्घटनामा परेको हो। विमानमा 76 यात्री र 4 जना चालक दलका सदस्य गरी 80 जना सवार थिए। दुर्घटनामा 18 जना घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। हिमपातपछि हावा चलेको अवस्थामा उक्त दुर्घटना भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। विमानस्थलमा 22 सेन्टिमिटर भन्दा बढी हिउँ खसेको थियो। दुर्घटनापछि टोरोन्टो विमानस्थल 2 घण्टा भन्दा बढी समयका लागि बन्द गरिएको थियो।
अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा 128औं वरीयताको किर्गिस्तानलाई नेपालले 1-0 गोलले हराएको हो। नेपालको जितमा विमला चौधरीले निर्णायक गोल गरिन्। खेलको छैटौं मिनेटमा रेखाले पोस्ट नजिकैबाट गरेको प्रहार गोलकिपरले बचाएकी थिइन्। रिबाउन्ड बलमा रश्मि घिसिङ गोलमा चुकिन्। उनको प्रहार पहिलो बार नजिकैबाट बाहिरिएको थियो, तर 10औं मिनेटमा नेपालले गल्ती गरेन। साविता राणा मगरको लामो क्रसमा विमला चौधरीको हेडर गोलमा परिणत भएको थियो। त्यसैगरी खेलको 21औं मिनेटमा सविताले अर्को उत्कृष्ट क्रस गरिन्। सविताको पासमा रश्मिको प्रहार फेरि पोस्ट बाहिर पुगेको थियो। खेलको 40औं मिनेटमा रेखा पौडेलको प्रहार क्रसबारको नजिकैबाट बाहिरिएको थियो। पहिलो हाफको इन्जुरी समयमा विमलाको पासमा रश्मिले 25 यार्डबाट शानदार प्रहार गरे पनि बल क्रसबारमा लागेर फर्किएको थियो। सोही बलमा सविताले क्रसबारमै प्रहार गरेपछि नेपाल गोलको निकै सुनौलो अवसरमा चुकेको थियो। यससँगै पहिलो हाफमा नेपाल एक गोलले अघि रह्यो। यता किर्गिस्तानले भने गोलका राम्रा अवसर सिर्जना गर्न सकेन।
It looked like definitely a goal, and you can again see in the replay.
सावित्रा
And there you go, the another chance. There were 24 shots on shot star for Nepal.
भण्डारी हिजो बिहान मात्रै नेपाल आएका कारण उनलाई प्रशिक्षकले बेन्चमा राखेका थिए। उनी दोस्रो हाफमा Bimala विकेको स्थानमा मैदान प्रवेश गरेकी थिइन्।
Is failing to keep 10 shots on target. Second half, producing none of the goals.
खेलको 67औं मिनेटमा सावित्राले post अघिबाट प्रहार गर्न नसक्दा नेपालले अग्रता दोब्बर बनाउने अवसर गुमाएको थियो।
It was in the first half. Not been clinical to the final half.
निर्धारित समयको 3 मिनेट बाँकी रहँदा सावित्राको पासमा रेखाले बक्स बाहिरबाट गरेको प्रहार second बारको नजिकैबाट बाहिरिएको थियो।
Savita just wider of Dilora. She could have opted the second bar, but went for the first bar.
नेपालले आफ्नो दोस्रो खेलमा बिहिबार लेबनानसँग खेल्ने तालिका छ।
Failed to keep the shot on target. Pretty Rice, another attempt. Not the connection for Nepal's attack.
15 वर्ष अघिसम्म पाल्पाले मह उत्पादनमा मुलुककै अग्रणी जिल्लाको परिचय बनाएको थियो। त्यहाँका किसानले उत्पादन गरेको मह बुटवल, पोखरा, काठमाडौँसम्म पुग्थ्यो। तर मुढे खोपेका साथै आधुनिक घारमा पालिएका मौरीको महले आयातित महसँग प्रतिस्पर्धा गर्न सकेन। त्यसैले अचेल किसानले मौरीको गोलासहित घार नै बिक्री गर्न थालेका छन्। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
पाल्पाको बगनासकाली गाउँपालिका साथ खानीगाउँ कल्लाबारीका 40 वर्षीय केशव पचभैयाले वार्षिक कम्तीमा 20 देखि 29 लाखको मौरी गोलासहितको घार बिक्री गर्नुहुन्छ। नेपाल प्रहरीबाट सेवानिवृत्त पचभैयाले 5 वर्ष अघि मौरी पाल्न सुरु गर्नुभएको हो। 4 लाखमा माउरी सहितका 100 घार किनेर व्यवसाय सुरु गरेपछि उहाँ अचेल व्यावसायिक बन्नु भएको छ। एउटा घार 6500 सम्ममा बिक्री हुन्छ। अस्वस्थ प्रतिस्पर्धा भएर बजार अनिश्चित हुँदा मह उत्पादन गर्ने भन्दा मौरी सहितको घार बिक्री गर्ने बढेका हुन्।
मुढाहरू पालेर मह पनि छ, महको पनि छुट्टै छ। गोलामा चाहिँ केन्द्रित छ हाम्रो समूह अहिलेसम्म चाहिँ। जागिर खाएर भन्दा पनि अहिले चाहिँ राम्रो भइरहेको छ। मैले 5 वर्ष मेरो अनुभवमा मौरीबाट चाहिँ मैले राम्रो गरिरहेको छु।
खानीगाउँकै बसुवा खोलाका गिरिप्रसाद गैरे 31 जना मौरी पालक किसानको समूह रानीमहल मौरी पालन कृषक समूहका अध्यक्ष हुनुहुन्छ। 2077 सालमा गठन भएको समूहबाट वार्षिक 1 करोड भन्दा बढीको मौरी सहितको घारगोला बिक्री गर्नुहुन्छ। वार्षिक 15 देखि 20 लाख रुपैयाँ आम्दानी हुन्छ।
1800देखि 2200 गोलासम्म बिक्री वितरण गर्दछौँ। हाम्रो लगभग 35देखि 40वटा जिल्लामा मौरी निर्यात बिक्रीको रूपमा निर्यात हुन्छ भने मह लगभग 3देखि 4 क्विन्टलसम्म उत्पादन भई स्थानीय बजारमा खपत भएको अवस्था हो।
रानी मौरी सहित कम्तीमा 5 चाका मौरी अर्को घारमा सारेर बिक्री गरिने गोला बराङदीका पशुपति बस्यालले मात्रै वार्षिक 1 करोड बढीको बिक्री गर्दै आउनुभएको छ। मौरी र मौरी पालन गर्न आवश्यक अन्य सामग्री समेत वार्षिक 2 करोडसम्मको कारोबार हुने गरेको छ। बस्यालको फार्मबाट पाल्पा, गुल्मी, रोल्पा, रुकुम, अछाम, गोर्खासम्म यस्ता सामग्री पुग्छन्।
यस फर्मबाट मौरीको घार, मौरीसहित घार, मह, मौरीका सामान गरेर 1.5 देखि 2 करोडको सामानको बिक्री हुन्छ। बजार अवस्था हेरेर डिमान्ड जहाँबाट आउँछ पहाडी जिल्लामा त्यहाँ पुर्याउँछौँ।
पाल्पाकै पालुङ मैनादी, ठिमुरे, मदन पोखरा, झडेवा, रामपुर, दोभान, कोलडाँडा लगायतबाट मौरी सहितको घार बिक्री हुन्छ। मौरी पालन, मौरीका गोलासहितको घार बिक्रीबाट किसानको आय स्रोत बढ्दै गएको छ। तर मौरी पालनको व्यावसायिक विकासका लागि भने सङ्घीय, प्रदेश र स्थानीय तहले पछिल्लो 7 वर्ष यता अनुदान दिएका छैनन्। धेरै उत्पादन गर्ने किसानले मह प्रशोधन, प्याकेजिङ र बजार व्यवस्थापनमा सरकारी सहयोगको अपेक्षा राखेका छन्। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।